कविता अनि ठिक छ। हामी चाहिँ कवितालाई यहाँ खाना लिएर आएको छौँ, खाना खुवाउनलाई। खाना खाँदैछ कविता।
गङ्गालाल हस्पिटलमा चाहिँ कविता आज बेडमा चाहिँ खाना खाइरहेछिन्। यहाँ पनि खाना चाहिँ दिनुहुन्छ हैन हस्पिटलले, तर हस्पिटलको खाना अलिकति उसलाई रुचेन र मिठो नभएको भनेपछि हामीले चाहिँ खाना होटलबाट चाहिँ बिरामीले खाने खालको खाना ल्याइदिएर गएको छौँ। अहिले चाहिँ ऊ खाना खाँदैछिन्। दिपिका र म आफै श्याम बहादुर भुजेल हामी खाना लिएर चाहिँ गइरहेछौँ। अनि यहाँ नजिक कवितालाई खाना खुवाइरहेछौँ। ऊ एकदमै अलिक कमजोरी भएकोले जम्मा जम्मी ऊ 35 किलो मात्र रहेछ हैन, काँटामा जोखेर हेर्दाखेरि।
स्वदेश विदेश रहनुहुने सम्पूर्णमा मेरो एकमुष्ट नमस्ते सेवानुङ। स्वदेश तथा विदेशबाट हेरिरहनुहुने आमा बुवा दिदीबहिनी दाजुभाइमा मेरो न्यानो माया साथै धन्यवाद। हामी निरन्तर कविताको अपडेट दिइरहेको छौँ र आज पनि कविताको अपडेट दिँदैछौँ र के के हुँदैछ हस्पिटलमा, के हुँदैछ र कविताको अपरेसन कहिले हुन्छ त। धेरै दर्शकहरू कविताको अपरेसन कहिले हुन्छ भनेर पर्खाइ र हेराइमा हुनुहुन्छ र हामीले डाक्टरसँगको कुराकानीमा चाहिँ हामीले उहाँको अपरेसन कहिले हुन्छ त त्यो पनि भन्नेछौँ र निरन्तर कविताको अपरेसनको लागि हामी खटिरहेका छौँ। उसलाई रगत चाहिने भएर रगत खोज्नको लागि हैन, उसको रगत पनि ब्लड पनि अलिकति अर्कै ए पोजिटिभ अलिक कम पाउने भएको हुनाले हामीले उसलाई फेरि अब जुन गङ्गालाल हस्पिटलमै फ्रेस त्यसको डेट हुँदो रहेछ हैन, डेट चाहिँ अब एकदम 25-30 दिनको डेट भएको चाहिँ चाहिने भएको हुनाले त्यो नभएकोले 17 दिन जतिको डेट मात्र भएको त्यहाँ भएकोले अर्को हस्पिटलमा हामीले कुरा गरेको छौँ। र हिजो हामीले भिडियो छोड एकजना सरले फोन गरेर हैन ब्लडको लागि उहाँले पनि फोन गर्नुभएको छ। अब यसै गरी धेरैजना कसैले फ्रेस ब्लड दिने, कसैले चाहिँ अब ब्लड डोनेसन गरेर ब्लड उ गरिदिने त्यस्तो पनि आइराख्नु भएको छ। र अब चाहिँ अलिकति के छ भने ब्लडको लागि चाहिँ अलिकति चिन्ता नहोला कि भन्ने पनि छ। र एउटा कुरा हरेक साथ सपोर्ट तपाईहरुकै भएको हुनाले हामी पनि हैन कविताको अपरेसन सक्सेस हुन्छ कि भन्ने अलिकति आशा पलाएको छ। र स्वदेश तथा विदेशबाट हेरिरहने सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुवालाई हैन कविता बचाउँ अभियानमा तपाई हामी जोड्यौँ भन्न पनि चाहन्छु। र यहाँ कविताको सानीमा हुनुहुन्छ अहिले र कविताको सानीमा दिनै पछि हामीले हस्पिटलमा एकजना कुरुवा राख्नु पर्थ्यो, ऊ आज 3 दिन हस्पिटल बसेको। हस्पिटलमा अब राम्ररी अब वासिङ रुममा चाहिँ अब के अरे नुहाउन ओर्न हरेक कुरा पाइँदैन। त्यो भएको हिसाबले गर्दाखेरि अब बस्दा बस्दा हस्पिटलमा सबैलाई थाहा छ वाक्क पनि हुन्छ हैन। र आज चाहिँ भने हाम्रो सहकर्मी मित्र दिपिका बहिनीले पालो दिएकी छिन्। बहिनीलाई पनि धेरै धेरै धन्यवाद। आज उसले पालो दिएर आज कविताको सानीमा चाहिँ फ्रेस नुहाइ धुवाइ गर्नदेखि लिएर उसले पालो पाएकी छिन्। र अब हामी कविताको सानीमासँगै जोडिन्छौँ। अब ऊ हस्पिटलमा कुरुवा बसेको हुनाले अब डाक्टरले के भन्नुभएको छ, के भइरहेछ, हामी त अब बिहान बेलुका जान्छौँ ओर्छौँ होइन, त्यही पनि अब हरेक कुरा त हामी पनि अगाडि बढिरहेछौँ र विशेष कुरुवालाई नै धेरै थाहा हुन्छ होइन। त्यो भएको हिसाबले म कविताको सानीमासँग जोडिन चाहन्छु। नमस्ते।
नमस्ते।
अनि यतिका अब 3 दिन बसाइ भयो हस्पिटलमा होइन, कतिको गाह्रो भयो?
हजुर, गाह्रो त भन्नै नपर्ने हो।
कस्तो भन्नै नपर्ने भन्नाले
अब हस्पिटलमा कुर्नु बसेपछि मान्छे अब तल माथि हिँड्दा हिँड्दै आफै बेहोस जस्तो भइराखेको थियो।
भनेपछि त्यो 4 तलाको छ है माथिल्लो फ्लाइटमा हाम्रो कति अरे कविताको बेडरुम 454 होइन, अनि माथि 4 तलाको फ्लाइटमा तल दबाई लिन झर माथि जा अनि हैरान भएको छ होइन,
हजुर, दुई रात त यो के अरे छ्यापारी फर्केर यता फर्केको थियो।
छेपारी नै फर्क्यो। फेरि मोटो मान्छे गाह्रो हुन्छ नि त होइन, तलमाथि तलमाथि। अनि कविताको अहिले अवस्था कस्तो छ?
कविताको अवस्था अहिले राम्रै छ। अब डाक्टरहरूले पनि भन्नुभएको छ हतार नगर्नु, बिस्तारै। अब ऊ अहिले अलिक कमजोरी छ नि त, अनि कमजोरी पनि छ, त्यही भएर हतार गर्नुहुन्न, बिस्तारै गर्नुपर्छ।
हजुर हजुर।
उसलाई अहिले तागत तिलोहरू खानेकुराहरू दिनु, खानाहरू टाइम टाइममा दिनु, दबाईहरू पनि दिनु भनिराख्नु भएको छ। त्यही कारणले उसको अपरेसन चाहिँ अलिक 4-5 दिन पछाडि हुनसक्छ भन्नुभएको छ।
हजुर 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 हजुर। ए 4-5 दिन पछाडि भन्नुको मतलब अब आजको यही हप्ताभरिसम्ममा अपरेसन हुने सम्भावना छ।
हजुर। हजुर, यही हप्तामा पनि हुनसक्छ भन्नुभएको छ, अर्को हप्तामा पनि हुनसक्छ भन्नुभएको छ।
ए भनेपछि उसको कन्डिसन अनुसारले।
हजुर, उसको हजुर ऊ अलिक कमजोरी छ अहिले, त्यही भएर।
साँच्चै भन्नुपर्दा कविता लास्टै अब हरेक भिडियोमा हेर्दा पनि अब हजुरहरूले गेस गर्न सक्नुहुन्छ। उसको 6 वर्ष अगाडि नै गङ्गालाल हस्पिटलले अपरेसन गर्नुपर्छ भनेको थियो। अनि त्यसपछि उसको अहिलेसम्म चाहिँ उसको चाहिँ के भयो भने आर्थिक अवस्था कमजोरी, एक त उसको अब घर नै छैन, बुवा पनि अब 6 वर्ष नै उसलाई यही गङ्गालालको हस्पिटलको बेडबाट फरार भएपछि उसको बुवा पनि छैन, मम्मी बिरामी अनि सानो बुनु छ। र त्यो भएपछि अब उनीहरूको जग्गा जमिन पनि छैन, अब बेचेर उपचार गरौँ भने पनि अब सकेकोसम्म मामलाको बाजेले गर्नुभयो, तर मामलाको बाजेको पनि केही पिताम चलेन है। त्यो भएपछि उसको अब अपरेसन गर्न सकेन, नसकेपछि उसको दिन प्रतिदिन चाहिँ रोगले चाप्दै गयो, उसको खाना घट्दै गयो, उसको टेन्सन भयो। त्यो भएको हिसाबले ऊ एकदमै लास्टै कमजोरी। जम्मा अस्ति जोखेको थियो भने कति केजी भएको थियो?
35 केजी हो।
35 केजी।
हजुर,
अब हेर्नुहोस् त, यी कविता तामाङ अब जन्मदर्ताले चाहिँ 12 वर्ष भएको छ होइन, तर ऊ भयो जम्मा 15 वर्ष। 15 वर्षको मान्छे 35 किलो छ है। अनि 35 किलो छ अनि एकदमै लुरी कमजोरी भएको हिसाबले उसलाई अब अलिकति धेरै पौष्टिकहरू खाने तत्त्वहरू फलफुलहरूदेखि लिएर हरेक दबाईहरू भिटामिनहरू चाहिँ डक्टरले दिनु भनेको छ। हामीले प्रत्येक भेट्न आउनेले पनि ल्याइदिनु भएको छ। हामीले नभए दिनै पछि नै उसलाई के चाहिन्छ अङ्गुर, स्याउ अनि जुसहरू हामीले लगिदिइरहेछौँ है। दिपिका बहिनी र म आफै हामी सधैँ बजारबाट किनेर लगिदिइरहेको छौँ। हामी बिहानै भेट्न जान्छौँ, बेलुका पनि साँझमा आउँछौँ। अनि अब त्यहाँ कुरुवा पनि पालै पालो होइन, उसलाई अहिले आज हाम्रो दिपिका बहिनीले पालो दिएछौँ, त्यसरी हामीले गरिरहेछौँ। र कविताको अब तत्काल होइन ब्लडको पनि हिजो त्यो रिपोर्ट हामीलाई दिएर उसको ग्रुप ब्लड खोजिराख्नु, उसको अलिकति नपाइने र अब अलिकति टाइममा अब अपरेसन गर्दाखेरि भरे ब्लड भएन भने त गाह्रो हुन्छ, त्यही भएर अगाडि नै चाहिँ तयारी गर्न यति 3 पाउन्ड भनेछ, 3 पाउन्ड लाग्न त्योभन्दा धेर पनि लाग्न सक्छ र त्यो अलिक त्योभन्दा कम पनि लाग्न सक्छ, तर डक्टरले भनेअनुसार 3 पाउन्ड ब्लड खोज्नु भनेको छ, त्यो पनि हामीले तयारी गरिरहेका छौँ। र उसको अपरेसनमा पूर्व तयारीको साथ अपरेसनमा लाग्नुपर्छ। जहाँसम्म मलाई लाग्छ यो हप्ताभित्रै उसको अपरेसन तोक्नुहुन्छ होला, या नहुँदाखेरि पनि अब टाइम त लाग्छ। त्यहाँ मैले धेरै हेरेँ, अरू बिरामीहरू पनि अब धेरै उमेर खाएको बुवाहरू आमाहरू हुनुहुन्थ्यो, 80 वर्षको एउटा बाजे पनि हुनुहुन्थ्यो। अब त्यो बाजेहरूको चाहिँ अब सुगर, प्रेसर, थाइरोइड इत्यादि के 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 हुँदो रहेछ, त्यो भएको हिसाबले सबै कुरा मिल्न लाउँदा अझै टाइम लाग्दछ, 20 दिन 22 दिन बस्नेहरू पनि हुनुहुन्छ। तर हाम्रो कविताको चाहिँ अब त्यस्तो नै चाहिँ अब धेरै अब त्यो सुगर, प्रेसर, थाइरोइडहरू त अब नहोला, उसको कमजोरीपन र एउटा ज्वरो चाहिँ हुनसक्छ है। र त्यही पनि सबै कुरा डाक्टरले सुटरभिजन मिलाएर गर्नुपर्ने हुन्छ। त्यही हिसाबले डाक्टरहरूले एकदम लागि पर्नु भइरहेछ कविताको क्षमा सानीमा। अनि तपाईँलाई त्यहाँ नजिक डक्टरसँग बिहान रनिङमा के कुरा भयो, त्यो पैसा छ नि कति खर्च लाग्ने ओर्ने भन्ने कुराहरू पनि सोध्नुभयो भएन?
त्यो त सोध्नु भएन। अब हामी भोलि पर्सि अपरेसन गर्ने बेलामा नै त्यतिखेरै थाहा हुन्छ, अहिले हामी भन्दैनौँ भन्नुभएको छ।
ए अनि हामी त हामीसँग पैसो छैन, अब गरिब छौँ हामी, के अरे अब यो पनि मिडियाको सरहरूले चाहिँ यसो अलिकति उठाएर उहाँलाई ल्याएको, योभन्दा अगाडिको पनि अब ऊ छ के अरे त्यो के भन्छ पूर्जा छ 6 वर्ष अगाडिको, हामी नसकेर फर्केको भन्नु भएन।
त्यो भनेको उनीहरू के अरे डक्टरहरूले मिलाउँछु, हामी यसमा चिन्ता गर्नु पर्दैन भन्नुभएको छ।
जे भए पनि उहाँहरूले पनि हौसला दिनुभयो।
हजुर।
किनभने मैले अस्ति डक्टरसँग कुरा गरेको थिएँ नि त, यस्तो यस्तो हो, यसरी यसरी ल्याएको भनेर। हाम्रो भिडियो पनि डक्टरहरूले हेर्नुहुँदो रहेछ। मलाई अस्ति नै त्यो भिडियो देखाउनु न अलिकति भनेर भन्नुभएको थियो। त्यो चाहिँ कस्तो भने अलिकति बा हस्पिटलको चाहिँ अलिकति नेगेटिभ कुनै खालको त्यस्तो पनि हुन्छ नि त, कुनै बेलामा त्यस्तो हो कि भनेर भन्नुभएको। हामीले त्यस्तो गरेको छैनौँ, किनभने राम्रो कामलाई जहिले पनि सम्मान राम्रै भन्ने हो। एकदम राम्रो हाम्रो हस्पिटलमा चाहिँ यसरी यसरी अब सरहरूले यसरी डक्टर सरहरूले यसरी गर्दै हुनुहुन्छ भनेर भनेको थियौँ। उहाँहरूको त्यो केही छैन र उहाँहरूले पनि हामीलाई साथ सपोर्ट दिनुभएको छ। र सम्पूर्ण देश विदेशदेखि लिएर सबैतिरबाट थोरै थोरै सपोर्ट, कसैले ब्लड दिने, डक्टरहरूले पनि सहयोग गर्ने, अब देश विदेशबाट हेरिरहनु हुनेहरूले सहयोग गर्ने, एक एक खालको सहयोग गर्यो भने कविताको पक्कै पनि नयाँ जिन्दगी पाउनेछिन् भन्ने आशामा छु। र आम दर्शकहरू स्वदेश विदेशबाट हेरिरहनु भएको छ है, हाम्रो कविताको त अब एउटा ठुलो मोटै रकम भनौँ न, मोटै रकममा पहिलाको हिसाबमा 6 लाख भन्दा माथि माथि खर्चमा योभन्दा 6 वर्ष अगाडि अपरेसन गर्नुपर्छ भनेको छ। तर अहिले अब पहिला त्यो सिस्टम थिएन होला या थियो, त्यो त अब अलिकति जानिएन। अहिले त 3 लाख बराबर चाहिँ सरकारले पनि हेर्ने भनेको छ होइन।
हजुर।
र केही पैसाहरू हामी रकम उठ्या छ र हामी उठाउँदै पनि छौँ र सहयोग गरिराख्नु भएको छ होइन।
हजुर।
त्यो भएको कारणले गर्दाखेरि अझै पनि उसको अपरेसन भइसकेपछि उसको घाँस बाँस कपास पनि छ होइन, त्यो पनि गरिदिनु पाए राम्रो हुन्थ्यो भन्ने हामीलाई लागेको छ। र सम्पूर्ण देश विदेशमा हेरिरहनु हुने दर्शकहरूलाई लास्टमा अपिल गर्नुपर्दा के भनेर अपिल गर्नुहुन्छ?
अब सम्पूर्ण होइन देश विदेश हुन बसेको दाजुभाइहरूलाई अब उसको लागि होइन राम्रोसँगले सहयोग खर्चहरू पुगोस्, जुटोस्, उसको राम्रो उपचार होस्, अरूको जस्तै अब मजाले हिँड्न पाओस्, खानु पाओस् होइन, के अरे पढ्न पाओस्, त्यही भन्न चाहन्छु।
त्यही भन्न चाहनुहुन्छ?
हजुर।
पक्कै पनि अब हामीले अनुको उद्धार गऱ्यौँ, त्यसपछिबाट हामीले मिनाको उद्धार गऱ्यौँ, त्यसपछिबाट कविताको उद्धार गर्दैछौँ र त्यसपछि इटरीमा हाम्रो रवि किरण सर र के अरे हाम्रो देवेन्द्र सरले एकजना अपाङ्ग महिला र दुई छोराको बच्चाहरूको पनि उद्धार गरिदिनुहुन्छ। र अर्को झापामा हाम्रो खेम सर, विक्रम सर, तिल विक्रम सर र हाम्रो पूजा बहिनीको टिमले अर्को एकजना दुईटा बच्चाको र को पनि उद्धार गरिराख्नु भएको छ। हामी सम्पूर्ण टिमै जताततै छरिएर बसेका गरिब दुखी र पीडितहरूको हामीले पक्कै पनि उद्धार गर्दै आएको छौँ। र यी कविता बहिनी पनि साह्रै दुखी यी भएकी छिन् र उसको उद्धारको लागि चाहिँ उसले धेरै फोन गरे गरे गरेर मैले आएर उसको चाहिँ लास्ट स्टेज पुगेको रहेछ होइन। अनि डक्टरले पनि त्यहाँ अस्ति भन्नुभयो गर्दा यो नानीको त एकदमै लास्ट स्टेज पुगेको हो, 6 वर्ष अगाडि गर्नुपर्ने यस्तो त्यो भल ड्यामेज भएर पनि फोक्सोलाई चाहिँ टचर गरेर फोक्सो सुन्निया छ पनि, मुटु सुन्निया छ भन्नुभएको।
फोक्सो होइन मुटु चाहिँ शून्य छ भनेछ।
अनि त्यो फोक्सोलाई पनि कस्तो ऊ गरेर असर गरेर सुन्निया छ भन्नुभएको थियो नि त।
हजुर। अलि असर गरिरहेछ भनेर। हजुर।
अनि भल भएर मुटु पनि सुन्निया छ भनेर भन्नुभएको थियो र त्यस्तो छ है। त्यो भएको हिसाबले सम्पूर्ण देश विदेशमा रहनुहुने दाजुभाइ तथा दिदीबहिनी आमा बुवाहरूलाई म के अपिल आग्रह गर्छु भने हामीले थोरै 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 सहयोग गऱ्यौँ भने एक हिसाबले त नेपाली 3 करोड जनतामा एक एक रुपियाँ नै सहयोग गऱ्यो भने 3 करोड हुन्छ होइन। त्यो पनि नजाउँ सबै, अब त्यस्तो हुँदैन होइन। तर हामी सहयोगी मनहरूले थोरै थोरै मात्र सहयोग गऱ्यौँ भने कविताको नयाँ जिन्दगी पाउनेछिन् र उसको भविष्य पनि हुनेछ। र हामी कवितालाई बचाउँ अभियानमा सबैजना जुटौँ, किनभने हामीले गरेको सहयोग, हामीले गरेको धर्म काहीँ पनि जाँदैन। असली पीडितलाई तपाईँहरूले सहयोग गर्नुभएको काहीँ पनि जाँदैन। जहिले पनि हामीले दिने मान्छेको हात माथि नै हुन्छ। त्यस्तै हामी दिने मान्छे हजुरहरूले दिइराख्नु भएको छ भने तपाईँहरूलाई सधैँ भगवान्ले पनि हेरिरहेको हुन्छ, माथि नै हुन्छ, हाम्रो हात माथि नै भइरहेको हुन्छ। र यस्तो गरिब दुखीहरूलाई चाहिँ होइन र केही पनि नभएको छ नि यस्तोहरूलाई सहयोग गर्दाखेरि चाहिँ हामी एकदम आनन्द आजको रात सुत्दाखेरि पनि आनन्द महसुस भए जस्तो हुन्छ के, मलाई चाहिँ त्यस्तो लाग्छ होइन। र सम्पूर्णले चाहिँ हामीले कविता बचाउँ अभियानमा जोड्यौँ अझै पनि भन्छु म। र यो भिडियो हेरेर तपाईहरुलाई मनमा लागेको प्रतिक्रियाहरू हामीलाई कमेन्ट बक्समा लेखिदिनुहोस् र भिडियो लाइक कमेन्ट सेयर गरिदिनुहोस् र सहयोग गरिदिनुहोस्। सहयोग नगर्दा पनि हाम्रो भिडियोलाई चाहिँ सेयर गरेर सहयोगी दातासम्म पुर्याइदिन सहयोग गरिदिनुहोला। र प्रत्येक हाम्रो भिडियोको स्क्रिनमा हाम्रो नम्बर हुन्छ, त्यहाँ तपाईले सम्पर्क गर्न सक्नुहुन्छ हामीलाई।
हामी चाहिँ अहिले दिपिका र म चाहिँ कवितालाई यो खाजा लिएर हस्पिटलभित्र माथि छिर्दैछौँ र हामी यहाँ चाहिँ गङ्गालाल हस्पिटलको पहिलो गेटबाट छिर्दै अब यहाँ हामी चाहिँ यो हरियो बिल्डिङको माथि 4 तला माथि 454 नम्बर बेड कविताको हो, त्यहाँ जाँदैछौँ दिपिका र म चाहिँ भेट्नलाई र उसलाई कवितालाई खाजा अनि अरू के सामान चाहिन्छ त्यो सामानहरू लिएर जाँदैछौँ। त्यसपछि यो उकालो हामी चढ्दैछौँ। यहाँ नजिक चाहिँ हस्पिटलको यहाँ सरहरू, डाक्टर सरहरू पनि हुनुहुन्छ चेकअपमा। र कवितालाई अब कहिले चाहिँ अपरेसन हुन्छ होला त त्यो पनि हामी जानकारी लिनेछौँ। र यहाँ कविता
हामी सबै कुरा बिस्तारै भन्छु, नआत्तिनु भन्नुहुन्छ। अनि के भन्नु त नि?
नआत्तिनु त नआत्तिनु त हामीलाई त्यही त सोध्नुपर्छ के अनि हामीलाई त तिर लागिरहेको छ भन्नु पऱ्यो नि त, हामी त अब तिर लागेको छ, हाम्रो केही छैन त्यो भएर भनेपछि उनीहरू पनि क्लोजिङ हुन्छ।
अब के अरे डक्टर।
र सम्पूर्ण स्वदेश विदेश रहनुभएको सबैजनालाई म एकमुष्ट नमस्ते भन्दै आजको अपडेट यति नै दिँदै भोलिको अपडेटमा भेट हुने बाचाका साथ म श्याम बहादुर भुजेल बिदा हुन चाहे। हस्त नमस्ते, सेवानुङ।